कृषिका समसामयिक नीतिगत मुद्दाहरूमा केन्द्रित विशेष कुराकानी कृषि संवाद।
नमस्कार, कृषि संवादमा स्वागत गर्दछु। म नरेश नेउपाने। आजको कृषि संवादमा हामी कृषि तथा खाद्य क्षेत्रमा पछिल्लो समय अलि बढी चर्चामा रहेको प्रतिजैविक प्रतिरोध अर्थात् एन्टिमाइक्रोबियल रेसिस्टेन्स भन्नाले के बुझिन्छ, खाद्य प्रणालीसँग यसको कस्तो अन्तर सम्बन्ध छ, नेपाल र विश्वव्यापी रूपमा यसका चुनौती के छन् र ती चुनौती समाधानका उपाय के छन् जस्ता विषयहरूमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ संयुक्त राष्ट्रसङ्घ अन्तर्गतको कृषि तथा खाद्य सङ्गठन एफएओका राष्ट्रिय कार्यक्रम संयोजक डाक्टर साकार शिवाकोटी। यहाँलाई कृषि संवादमा स्वागत छ।
हस्, धन्यवाद।
संवादको प्रारम्भ चाहिँ यो खाद्य र कृषिको क्षेत्रमा पछिल्लो समय अलि बढी चर्चामा आइरहेको यो प्रतिजैविक प्रतिरोध अर्थात् यसलाई अङ्ग्रेजीमा एन्टिमाइक्रोबियल रेसिस्टेन्स पनि भन्दो रहेछ। यो आम नागरिकले यो भनेको के हो भन्ने कुरा कसरी बुझ्ने?
अब यो प्रतिजैविक प्रतिरोध अथवा एन्टिमाइक्रोबियल रेजिस्टेन्सलाई एकदमै समग्रमा भन्ने हो भनेदेखि चाहिँ हामीहरूलाई यस्तो जुन रोगहरू लगाउने जुन सूक्ष्मजीवहरू हुन्छ, जस्तो ब्याक्टेरिया, भाइरसहरू, परजीवीहरूको कुरा गर्छौँ, त्यस्तो सूक्ष्मजीवहरूलाई निष्क्रिय पार्न अथवा मार्नको लागि जुन हाम्रो प्रयोग हुने औषधिहरू हुन्छ, जस्तो फर यो एन्टिबायोटिकहरू जस्ता औषधिहरू, त्यस्ता औषधिहरूको विरुद्धमा चाहिँ यस्ता सूक्ष्मजीवहरूले चाहिँ यो रेजिस्टेन्स डेभलप गर्ने होइन, अथवा यसलाई चाहिँ के भनौँ भने यो प्रतिरोधी क्षमता चाहिँ विकास गरेर त्यस्ता औषधिहरू अब काम नलाग्ने अवस्था आउने, यस्तोलाई चाहिँ हामीले एन्टिमाइक्रोबियल रेजिस्टेन्स भन्छौँ। जुन औषधिले उनीहरूलाई मार्नु पर्थ्यो, अब उनीहरूले प्रतिरोधी क्षमता विकास गरेर यो अब उनीहरूलाई नमार्ने औषधि, मर्न नसक्ने अवस्था सिर्जना हुनु, यस्तालाई चाहिँ हामी प्रतिजैविक प्रतिरोध भन्दछौँ।
यो कृषि खाद्य प्रणालीसँग नै अलि बढी यसलाई जोडिन्छ होइन? कृषि खाद्य प्रणालीसँग प्रतिजैविक प्रतिरोधको अन्तर सम्बन्ध चाहिँ कस्तो हुन्छ?
अब यो एएमआर भनेको जस्तो अब प्रतिजैविक प्रतिरोध भनेको अभियसली हाम्रो त अब जस्तो यो कृषि खाद्य प्रणालीसँग पनि यो प्रत्यक्ष रूपमा नै जोडिएको छ। जस्तो हामीले अब मानव स्वास्थ्यको कुरा गर्छौँ, यसमा पनि यो एन्टिमाइक्रोबियल रेजिस्टेन्सको कुरा चाहिँ यो एउटा ठुलै यो समस्याकै विषय हो होइन। त्यसमा अब हस्पिटलबाट पाउने यो हस्पिटल एक्वायर्ड इन्फेक्सन भन्छौँ, त्यस्तोको कुराहरू होस् अथवा हामीले जथाभावी एन्टिबायोटिकहरू प्रयोग गर्ने कुराहरू होस् भने अर्को पक्ष भन्दाखेरि चाहिँ जुन यो खाद्य पदार्थ जनित प्रतिजैविक प्रतिरोध भन्छौँ अथवा फुड बोर्न एन्टिमाइक्रोबियल रेजिस्टेन्स भन्छौँ, जो भनेको चाहिँ जुन हाम्रो कृषिजन्य खाद्य वस्तुहरू छ, जस्तो अब तपाईँको एनिमल फुड ओरिजिन भन्छौँ अथवा यो जुन मासु माछाहरू खाने त्यसबाट होस् अथवा हामीले खाने कुनै फलफुल तरकारीहरूबाट पनि होस्, यसमा यदि एन्टिबायोटिकहरू अथवा यस्ता औषधिहरू चाहिँ बढी प्रयोग भएको छ भने त्यसले बिस्तारै चाहिँ त्यस्ता सूक्ष्मजीवहरूलाई चाहिँ प्रतिरोध बनाउँदै जान्छ, उनीहरूलाई त्यसमा त्यो प्रतिरोधी क्षमता विकास गर्नलाई मद्दत गर्छ भने त्यस्ता ब्याक्टेरियाहरू अब हामीमा आयो भने हामीलाई रोग लाग्दाखेरि चाहिँ त्यो ब्याक्टेरियाहरूलाई चाहिँ अब हामीले युज गरिरहेको, हामीले प्रयोग गरिरहेको, काम लागिरहेका औषधिहरू चाहिँ अब काम गर्न छाड्छ होइन।
विकास गर्छ,
त्यस्तो कारणले गर्दाखेरि चाहिँ यो खाद्य पदार्थ जनित प्रतिरोधी प्रतिरोध चाहिँ हामीमा अझ विशेष हामी कन्सर्नको विषय हुनुपर्ने कारण चाहिँ के छ भने यो खाद्य पदार्थबाट आएको प्रतिजैविक प्रतिरोधलाई पनि हामीले चाहिँ न्यूनीकरण गरेनौँ भने यो यसले चाहिँ हामीलाई पछि हामी हस्पिटलमा जाँदाखेरि चाहिँ त्यहीँबाट खाद्य पदार्थबाटै आएको प्रतिजैविक प्रतिरोधले गरेर हामीले चाहिँ हाम्रो ट्रिटमेन्ट चाहिँ ढिलो हुने होइन, यसलाई चाहिँ रोग निवारण नहुने, जटिल लाग्न सक्ने, रहेको रोगलाई चाहिँ हामीले औषधिले काम नलागेर मृत्युवरण समेत गर्नुपर्ने अवस्था आउने।
जटिल रोगहरू लाग्ने।
त्यसैले यो एएमआरको कुरा चाहिँ हाम्रो यो कृषि खाद्य यो प्रणाली अथवा फुड भ्यालु चेन भन्छौँ अथवा एग्री फुड सिस्टम भन्छौँ, यसमा चाहिँ प्रत्यक्ष रूपमा चाहिँ जोडिएको छ।
यो विश्वव्यापी रूपमा यो संसारका अन्य देशहरूमा चाहिँ यसको अवस्था कस्तो छ?
विश्वव्यापी रूपमा नै यसको चाहिँ समस्या देखिन पर्ने कारण चाहिँ के छ भने बेसिकली यसले चाहिँ के छ भने हाम्रो प्रत्यक्ष रूपमा यसले जनस्वास्थ्यमा पार्ने असर भयो होइन। अब अहिले तपाईँको हाम्रै नेपालकै पनि डेटा हेर्ने हो भने यो 2019कै अथवा 21कै डेटा हेर्ने हो भने पनि यो एएमआरको कारणले मृत्यु भएको चाहिँ बढिरहेको अवस्था छ अथवा यसले चाहिँ तपाईँ प्रत्यक्ष रूपमा चाहिँ मृत्यु भइरहेको अवस्था छ, जोखिमको रूपमा विकास हुँदैछ।
भनेको एउटा जोखिमको रूपमा यो विकास हुँदैछ।
र त्यो भएको कारणले गर्दा जस्तो अब मलाई एएमआर लाग्यो भन्ने त छैन, यसले त एएमआर भनेको चाहिँ जस्तो हामीलाई लाग्ने रोग लगाउने यो जुन सूक्ष्मजीवहरू छ तिनीहरू चाहिँ प्रतिरोध हुने हो। त्यसैले जुनसुकै हामीलाई जो रोग लाग्यो भने पनि त्यो रोगको अगेन्स्टमा चाहिँ हामीले अब त्यसलाई चाहिँ तपाईँको ट्रिटमेन्ट गर्न सकेनौँ, उपचार गर्न सकेनौँ भनेदेखि चाहिँ अभियसली त्यसले चाहिँ हाम्रो जनस्वास्थ्यमा त प्रत्यक्ष असर पार्ने भइहाल्यो।
अब यो यति महत्त्वपूर्ण एउटा प्रकोपको रूपमा बढ्दैछ भनौँ न यो होइन, मुख्य खास गरी जनचेतना यसमा चाहिने रहेछ। हाम्रो जस्तो देशमा जनचेतनाको कमी यसको एउटा चाहिँ कारण हुनसक्छ, यो फैलिने कारण हुनसक्छ, बढ्ने कारण हुनसक्छ, वा यसको नियन्त्रणमा चाहिँ जनचेतनाको कमी भएका कारणले नियन्त्रण नहुने, सोचे जसरी नियन्त्रण नहुने सम्भावना हुनसक्छ। यति महत्त्वपूर्ण यो चाहिँ एन्टिमाइक्रोबियल रेसिस्टेन्सको विश्वव्यापी चुनौती कस्तो छ?
यो एन्टिमाइक्रोबियल रेजिस्टेन्सको प्रभाव कुनै एउटा मात्रै क्षेत्रमा भन्ने होइन, होइन। जस्तो यसको विभिन्न क्षेत्रहरू छन्। जस्तो सबभन्दा पहिलो चुनौती भनेको त जनस्वास्थ्यकै चुनौती भइहाल्यो, होइन। अब हाम्रो अहिले विश्व स्वास्थ्य सङ्गठनले भनेअनुसार नै के छ भने यो जुन यसको यो अहिले लगभग मान्छेको यो जो मृत्यु हुनेमा हामीले हेर्ने हो भने यो करिब करिब तेस्रो सम्ममा आइसकेको छ, होइन। हाम्रो मृत्यु हुने कारणलाई हेर्ने हो। यसले चाहिँ अब तपाईँको इम्प्याक्ट यसले खालि स्वास्थ्यमा मात्रै गर्ने होइन। जस्तो अब अहिले हामीले यसलाई केही पनि नगर्ने हो भने 2050 सम्ममा चाहिँ हरेक 3 सेकेन्डमा चाहिँ एकजनाको मृत्यु चाहिँ यो एन्टिमाइक्रोबियल रेजिस्टेन्सकै कारणले हुन्छ, होइन। यो औषधि उपचार नपाएर अथवा यो औषधिले काम नगरेर हुन्छ भन्ने छ भने एउटा चाहिँ त्यो स्वास्थ्यको विषय भयो। र अर्को चाहिँ के छ भन्दाखेरि यसले चाहिँ हाम्रो जस्तो अब लाइभ स्टक प्रोडक्सन अथवा होइन यसको कुरा गर्छौँ भन्दा पनि यसले प्रत्यक्ष रूपमा चाहिँ जस्तो 7% सम्मको लाइभ स्टक, ग्लोबल लाइभ स्टक प्रोडक्सनलाई चाहिँ यसले एफेक्ट गर्न सक्छ यदि हामीले यसलाई चाहिँ अनियन्त्रित रूपमा चाहिँ छोडिदियौँ भने भन्ने छ भने यसले चाहिँ ग्लोबल जिडिपीलाई नै झन्डै झन्डै 3% जतिलाई चाहिँ असर पार्न सक्छ भन्ने छ भने यसले करोडौँ मान्छेलाई चाहिँ यसलाई गरिबीको रेखामुनि चाहिँ धकेल्ने खालि। त्यसैले यसले चाहिँ तपाईँको समग्र रूपमा अर्थतन्त्रको कुरा, एनिमल प्रोडक्सनका कुराहरू भयो, हेल्थ म्यानेजमेन्टका कुराहरू भयो, होइन, हेल्थकै कुराहरू भयो, यो मृत्युको दर बढाउने कुराहरूदेखि लिएर यसलाई चाहिँ यस्तो खालको कुरा। र यसमा चाहिँ सबभन्दा ठुलो कुरा भनेको चाहिँ यो जुन बदलिँदो परिस्थिति छ, क्लाइमेट चेन्जका कुराहरू छन्, हाम्रो जनसङ्ख्या बढिरहेको कुराहरू छ, सबै कुरा एकदम डाइनामिक तरिकाले गइरहेको भएर यसलाई चाहिँ निर्केल गर्न अथवा यसलाई चाहिँ अथवा कन्ट्रोल गर्नको लागि चाहिँ एउटा चुनौतीको रूपमा चाहिँ रहेको छ।
नेपालको सन्दर्भमा चाहिँ
अब चाहिँ हामीले एउटा कुनै सेक्टरले आफ्नो स्वरले काम गर्न नहुने रहेछ, हामी चाहिँ सबै सेक्टरहरू मिल्नुपर्ने रहेछ, होइन। जस्तो एनिमल हेल्थको सेक्टर भयो, स्वास्थ्यको सेक्टरहरू भयो, वातावरणको भयो, खाद्यको सेक्टरहरू भयो, यिनीहरू सबै सेक्टरहरू मिलेर हामीले एकबद्ध भएर काम गरेनौँ भनेदेखि चाहिँ काम नहुने रहेछ भन्ने कुराको बोध भएर अहिले हाम्रो कन्ट्री चाहिँ बिस्तारै यो एक स्वास्थ्य रणनीतिलाई लिएर चाहिँ अगाडि बढिरहेको अवस्था छ।
यसको नियन्त्रणतर्फ जाउँ। जस्तो एन्टिमाइक्रोबियल रेसिस्टेन्सको नियन्त्रणका सन्दर्भमा चाहिँ कुन कुन निकाय सरकारवाला हुन् र उनीहरूले चाहिँ निर्वाह गर्नुपर्ने भूमिका के हो यसको नियन्त्रणमा?
अब यो नियन्त्रण गर्नुपर्ने कुराको गर्दाखेरि त यसमा यो सबै हामी सबैजनाको एउटा साझा जिम्मेवारी हो, होइन।
आम मान्छे
आम मान्छेदेखि लिएर यो सबै निकायको हामी यो खाद्य प्रणालीको जस्तो अब मैले अझ विशेष गरेर चाहिँ यो खाद्य पदार्थ जनित प्रतिजैविक प्रतिरोधको कुरा गरेँ, जुन फुड बोर्न एएमआरको कुरा गर्दाखेरि हामी अब कृषिसँग सम्बन्धित व्यक्ति भएको भएर त्यसैले सबभन्दा पहिला चाहिँ कस्तो छ भने यो हाम्रो यो जुन एएमआरका कुराहरू चाहिँ यो जुन स्पेसल्ली यो खाद्य प्रणालीसँग जोडिएको एएमआर चाहिँ के कारणले हुन्छ भन्ने कुरा चाहिँ हामी अझ बढी फोकस हुनुपर्ने छ, होइन। त्यो भइसकेपछि मात्र त्यसपछि नै यसले चाहिँ कुन कुन निकायहरू चाहिँ काम गर्ने चाहिँ समग्र रूपमा देखिन्छ। अब यसलाई यो बढ्नको लागि भनेको चाहिँ यसको अनावश्यक रूपमा चाहिँ अथवा यो मिसयुज, ओभर युज भन्छौँ अथवा यसको दुरुपयोग, होइन, एन्टिमाइक्रोबियल्सको बढी दुरुपयोग भइरहेको, जस्तो अब पशुपालन होस् अथवा तपाईँको यो कृषि क्षेत्र होस्, यस्तोमा चाहिँ यसका प्रयोगहरू दुरुपयोग भएर पनि यसले बढिरहेको हुन्छ। र अर्को कुरा चाहिँ कस्तो छ भन्दाखेरि यसमा चाहिँ यसको दुरुपयोगको कुराहरू भयो, यसमा विज्ञहरूको सल्लाह बिना चाहिँ प्रयोग गर्ने, होइन, आफ्नो आफ्नो एक्सपिरियन्सको रूपमा चाहिँ प्रयोग गर्ने भनेको मतलब विवेकपूर्ण प्रयोग नगर्ने, तपाईँको फोहोर व्यवस्थापनहरू जथाभावी गर्ने, जसले गर्दाखेरि यो वातावरणमा जान्छ र फर्केर हामीमै आउँछ, होइन। त्यसपछि अनि यस्ता अनि अब अर्को कुरा भनेको जनचेतनाको कमी। जनचेतना चाहिँ अलिकति भए पनि तपाईँको आफ्नो यो इकोनोमिक कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ यो व्यवहारिक परिवर्तन ल्याएर यसलाई अलिकति राम्रो प्र्याक्टिसमा ल्याउन नसक्ने त्यो कुराहरू छ, चेतनाको कमी पनि भयो भने अर्को एउटा महत्त्वपूर्ण कुरा भनेको चाहिँ हामीमा भएको जुन नीति नियमका ग्यापहरू छन् त्यसले गर्दाखेरि पनि जुन यो लिगल अब्लिगेसन पनि नहुने र त्यसलाई चाहिँ प्रपर तरिकाले हामीले इम्प्लिमेन्ट गर्न पनि गाह्रो हुने, यस्तो कारणले गर्दा यिनीहरू सबै आस्पेक्टले चाहिँ यो बढ्ने छ भने त्यही भएर यसको कसको कस्तो भूमिका छ भन्दाखेरि चाहिँ यसमा सबैको भूमिका भन्दाखेरि जस्तो कृषक दाजुभाइहरूको पनि भूमिका के हुन्छ भने यो जस्तो अब तपाईँ पशुपालन नै गर्नुहुन्छ, होइन, जस्तो कुखुरा सुकुरा पाल्नुहुन्छ, जनावर पाल्नुहुन्छ भनेदेखि पनि सबभन्दा पहिला चाहिँ यसको जथाभावी प्रयोग चाहिँ बन्द गर्नु पर्यो, एउटा कुरा। अर्को कुरा भनेको चाहिँ भेटनरी डाक्टरहरू जस्तोसँग चाहिँ यो सरसल्लाह लिएर ल्याबको परीक्षण गराएर त्यसबाट दिएको रिपोर्टलाई को आधारमा चाहिँ तपाईँको औषधिहरू चलाउने त्यो गर्नुपर्ने चाहिँ कतिमा एउटा सानोमा जोड्न चाहन्छु, कतिपय कसमा चाहिँ कसो भने भेटनरी डाक्टर भनेको रोग लागेको उपचार गर्ने हो मात्रै छ, रोगै लाग्न नदिने चाहिँ हाम्रो मेन ठुलो काम हो नि त। त्यसैले यसलाई सुरुदेखि नै त्यसरी सरसल्लाह लिएर काम गर्ने त्यो एउटा जथाभावी नगर्ने त्यो एउटा पार्टहरू भयो।
यो ल्याबको परीक्षणबाट मात्रै गर्ने, त्यस्ता पार्टहरू चाहिँ कृषक दाजुभाइहरूले गर्नु जरुरी छ। र आफूले चाहिँ एउटा व्यवहारिक परिवर्तन होइन, जस्तो फोहोर व्यवस्थापनहरू, यिनीहरू सबै कुरालाई चाहिँ कृषक दाजुभाइहरूले गर्नुपर्ने एउटा पार्ट देखिन्छ। त्यस्तै गरी चाहिँ हामी जस्तो तपाईँको यो हेल्थ सर्भिस प्रोभाइडर भनौँ अथवा यो भेटनरियन भनौँ, टेक्निसियन्सहरू, उनीहरूले पनि कस्तो भने उनीहरूलाई चेतना जगाउँदाखेरि पनि हामीसँग सुरुदेखि नै सल्लाह लिनु, हामीले चलाएको औषधिहरूलाई भनेको डोज, भनेको तपाईँको औषधि मात्रै चलाउनु, जथाभावी नगर्नु होइन, प्रेसक्रिप्सन अनुसार नै पुरा गर्नु, डोज जति भनेको छ त्यो कुरालाई पनि उनीहरूले चाहिँ हामीले पनि उहाँहरूलाई गराउन जरुरी छ र उहाँहरूले पनि त्यो लिनुपर्ने चाहिँ जरुरी छ होइन। त्यस्तो खालको एउटा कमिटमेन्ट भनौँ न। चाहिँ कतिपय हाम्रोमा जस्तो नीतिहरूमा चाहिँ नियमहरूमा चाहिँ अलिकति खुकुलो छ, त्यो खुकुलोलाई चाहिँ अलिकति टाइट मात्रै त्यो टाइट गर्नुपर्ने कुराहरू जस्ता, त्यसैले यस्ता पोलिसीमा चाहिँ क्रमबद्ध रूपमा चाहिँ रिभिजनहरू गर्ने होइन, यसलाई कसरी हुन्छ चाहिँ यो प्राइभेट सेक्टर मैत्री बनाउने र खालि यो नीतिको इम्प्लिमेन्टेसन मात्रै नभइकन चाहिँ त्यो समग्र क्षेत्रलाई सुधार गर्नको लागि चाहिँ कस्ता कस्ता योजना परियोजनाहरू जाने, हामीले जुन सर्भेलेन्सहरू गर्छौँ त्यो पनि हाम्रो एउटा सरकारको नीति बनाउनेहरूको चाहिँ एउटा डेटा कलेक्सन आउँछ, त्यसबाट स्ट्याटस के छ, त्यसको ट्रेन्ड के छ, कसरी गइरहेको छ भन्ने त्यसलाई बुझेर त्यो डेटाको आधारमा चाहिँ होइन, त्यो डेटाको आधारमा त्यसलाई प्रपर रूपमा त्यो युटिलाइज गरेर त्यसअनुसार कार्यक्रमहरू बनाउने र त्यसअनुसार चाहिँ नीतिहरूले चाहिँ बनाएर त्यसलाई कसरी प्रपरली इम्प्लिमेन्ट गर्ने, एकाउन्टेबल कसरी बनाउने, त्यो पार्टहरू छ भने अर्को एकदमै महत्त्वपूर्ण जिम्मेवारी भनेको चाहिँ हामी एउटा सर्वसाधारण कन्ज्युमरको, तपाईँ पनि कन्ज्युमर, म पनि होइन, सबैजना चाहिँ एउटा तपाईँको उपभोक्ता पनि हो। त्यसैले उपभोक्ताहरूले पनि तपाईँको चयन गर्दाखेरि चाहिँ तपाईँको यो स्वच्छ छ कि छैन, हाइजिन मेन्टेन भएको छ कि छैन, अलिकति राम्रोसँग चाहिँ तपाईँको काम गरेकोलाई चाहिँ प्रोत्साहन गर्यो भनेदेखि अरूले पनि त्यो सिको गर्छन् होइन। त्यसैले हामी पनि सजग हुन जरुरी छ। हामीले खालि एकजनालाई सरकारलाई दोष लाएर मात्र होइन, सरकारले आफ्नो तर्फबाट चाहिँ भरसक प्रयासहरू गरिरहेको छ होइन, पहिलाभन्दा धेरै राम्रो गरिरहेको छ। त्यसैले एउटा उपभोक्ताहरू पनि सजग भएर यसलाई चाहिँ एउटा राम्रो प्र्याक्टिसलाई चाहिँ प्रमोट गर्ने, एडभोकेसीहरू गर्ने। त्यसैले यो तपाईँको प्रड्युसरदेखि लिएर तपाईँको सरकारी निकायदेखि लिएर यो स्वास्थ्यकर्मीदेखि लिएर उपभोक्तासम्म यो हामी सबैको चाहिँ साझा जिम्मेवारी जस्तो लाग्छ मलाई।
त्यसो भए त यसले त एउटा निश्चित देशको अर्थतन्त्रमा समेत प्रभाव पार्ने रहेछ नि,
यसले प्रत्यक्ष रूपमा यसले अर्थतन्त्रमा प्रभाव पार्छ। अब जस्तो तपाईँलाई भनौँ न, हामीले कोभिडको बेलामा पनि देख्यौँ होइन, जस्तो हाम्रो कोभिडकोमा यो रोग फैलेर जुन नियन्त्रणभन्दा बाहिर गएर त्यसलाई चाहिँ अब हामीले कन्ट्रोल गर्नको लागि जुन हाम्रो रिसोर्सेस लाग्यो, त्यसमा हाम्रो जब कति पैसा त्यो हेल्थ म्यानेजमेन्टमा लाग्यो, त्यसले गर्दाखेरि त्यो स्वास्थ्य जनस्वास्थ्यको समस्यालाई हामीले एड्रेस गर्दाखेरि हाम्रो पशुपालन क्षेत्र, हाम्रो कृषि क्षेत्रलाई नै त्यसले चौपट बनायो, कति हाम्रो बन्द भयो।
होइन? देशको जिडिपी नै फेरबदल भयो नि, रेसियो फेरबदल भयो,
त्यसैले अर्थतन्त्रमा त यसले अफकोर्स एकदमै ठुलो असर पार्छ। एउटा त्यो तपाईँकोले यो स्वास्थ्यको यो हेल्थ म्यानेजमेन्टलाई त्यो बजेटलाई यसले बढाइदिने भयो, ढिलो बनाइदिने भयो, मान्छेको तपाईँको मृत्युदर बढाइदिने भयो, जनशक्तिमा यसले ह्रास ल्याउने भयो। र यसपछि एउटा अर्को कुरा भनेको चाहिँ जुन यो स्वच्छ खाद्य उत्पादन गर्नको लागि नै जटिलता प्रदान गर्नुभयो र त्यसमा पनि हाम्रो बढी एफोर्ट लाग्ने भयो।
पैदा हुने भयो।
र अर्को कुरा चाहिँ कस्तो छ भने यो एएमआर चाहिँ फेरि अर्को यो इन्टरनेसनल फेयर ट्रेड भन्छौँ, जुन अब हाम्रो यो ट्रेडको कुराहरूसँग पनि जोडिएको छ। तर यसलाई हामीले के गरी चाहिँ प्रपर तरिकाले चाहिँ नियन्त्रणमा राख्न सकेनौँ अथवा यसलाई कन्ट्रोलमा राख्न सकेनौँ भने यसले चाहिँ हाम्रो अन्तर्राष्ट्रिय व्यापारलाई पनि कम्प्रोमाइज गरिदिन्छ अथवा भनौँ यसले चाहिँ हाम्रो पोसिबिलिटीलाई चाहिँ कम गराइदिन्छ। त्यसैले यसले चाहिँ स्वास्थ्यको क्षेत्रमा, प्रोडक्सनको क्षेत्रमा होइन, व्यापारको क्षेत्रमा, सबै क्षेत्रमा चाहिँ यसले असर गर्ने भएको भएर यसले अर्थतन्त्रमा पनि यसको ठुलो असर छ।
भनेको त्यसो हो भने यो यसमा जिम्मेवारी चाहिँ के हो? हामी सबैको साझा जिम्मेवारी जो भन्ने गरिरहेछ नि, जिम्मेवारी चाहिँ के हो, गर्नुपर्ने के हो?
कुनै पनि खाद्य पदार्थ अखाद्य छ भनेदेखि त्यो सेफ छैन भने त्यो खाद्य पदार्थ नै होइन होइन। त्यो त्यसैले तपाईँको एउटा स्वच्छ खाद्य उत्पादन गर्ने अथवा स्वच्छ खाद्य चाहिँ मान्छेले प्रयोग गर्न पाउने कुरालाई चाहिँ यसलाई एउटा कुनै सेक्टरले मात्रै काम गरेर चाहिँ सम्भव हुने छैन। मैले अघि पनि हरूलाई अनुरोध गरेँ। त्यसैले यो चाहिँ हामी सबैजनाको एउटा साझा जिम्मेवारी हो। त्यसैले अब मैले एउटा भन्दाखेरि जस्तो अब हामी अहिले गभर्मेन्ट निकायको पनि कुरा गर्छौँ, हाम्रो यो गभर्मेन्ट निकायले पनि गर्नुपर्ने कुरा र अहिले गरिरहेको कुराहरू पनि के छ भन्दाखेरि एउटा सबभन्दा ठुलो कुरा भनेको जनचेतनाको कुराहरू भयो, जुन हामीले नेपाल सरकारले विभिन्न निकायको थ्रुबाट जस्तो हामी जस्तो एफएओहरू जस्तोमा मिलेर भयोस् अथवा आफ्नै कार्यक्रममा भयोस्, यो जनचेतनाको हामीले कामहरू गरिरहेको छौँ। र हामीले यसमा अझ के फोकस गर्नुपर्ने जरुरी छ भने यो खालि तपाईँलाई चेतना मात्रै नगराइकन उनीहरूमा व्यवहारिक परिवर्तन कसरी ल्याउने, त्यो एउटा पार्ट छ। अर्को कुरा भनेको चाहिँ हामीले नियमित रूपमा चाहिँ यस्ता सर्भेलेन्सहरू गरेर, रुटिन सर्भेलेन्सहरू गरेर यसलाई हरेक वर्ष गरेर त्यसबाट चाहिँ यो यसको कसरी यो बढिरहेको घटिरहेको त्यो थाहा पाउनुपर्ने जरुरी छ। त्यसैले त्यसको लागि चाहिँ एउटा नियमित कार्यक्रम योजनाहरू ल्याउनु पर्ने, जुन अहिले चाहिँ हाम्रो नेपाल सरकारले चाहिँ त्यसलाई राम्रोसँग गरिरहेको छ। हाम्रो कृषि पशुपक्षी क्षेत्रमा पनि यो एउटा चाहिँ अगाडि बढिरहेको छ। र त्यसपछि अर्को महत्त्वपूर्ण उहाँ गर्नुपर्ने कुराहरू भनेको चाहिँ सेवा प्रवाहको कुराहरू पनि भयो होइन। तपाईँको डायग्नोस्टिक यो प्रयोगशालाको लागि अलिकति विस्तार गराउने, सबै आम किसानहरूको माझमा पहुँचाउने यस्ता कुराहरू भयो। यो हाम्रो हेल्थ सर्भिसहरूलाई चाहिँ यो एनिमल हेल्थ सर्भिसहरू चाहिँ जुन छ त्यो सबैको आम किसानहरूको उसमा चाहिँ पहुँचमा पुगोस्।
त्यो तरिकाको एउटा गर्ने चाहिँ हाम्रो सरकारी निकायहरूको पर्छ भने अभियसली हाम्रो यो किसान दाजुभाइहरूले चाहिँ मैले अघि पनि भने यसमा एकदम समुचित प्रयोग होइन, यसमा विवेकपूर्ण प्रयोगहरू गर्ने, सरसल्लाह लिएर मात्रै गर्ने, जथाभावी प्रयोग नगर्ने। र यसमा किसान दाजुभाइहरूले गर्ने सबभन्दा महत्त्वपूर्ण अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ औषधि प्रयोगै गर्नु नपर्ने सिर्जनामा आफ्नो काम गर्ने भनेको मतलब चाहिँ के भने औषधि प्रयोग गर्नु पर्ने अवस्था नै नआउने,
केही अप्ठ्यारो पर्यो भने, रोग व्याधि लाग्यो भने औषधि छँदैछ नि भन्ने धारणाबाट रोग लाग्नै नदिने कसरी बनाउने?
मुक्त हुनु हो। अब रोग लाग्ने नदिने कसरी बनाउने भन्दाखेरि चाहिँ यसमा जैविक सुरक्षाका कुराहरू छन् होइन, जस्तो बायोसेक्युरिटीको कुरा भन्छौँ हामी। त्यसपछि त्यसमा अब यो एकदम पर्याप्त रूपमा चाहिँ यो भ्याक्सिनेसन्सहरूको प्रयोगहरू गर्ने, त्यसपछि तपाईँको रेकर्ड किपिङहरू राख्ने। यो चाहिँ कस्तो नि रोग छिर्न पनि नपाओस् र रोग निस्किन पनि नपाओस्। किसान दाजुभाइहरूले चाहिँ त्यो अलिकति प्रिभेन्टिभ मेथडलाई भनौँ न होइन, त्यसलाई चाहिँ अलिकति ध्यान दिएर बायोसेक्युरिटीहरू मेन्टेन गर्ने, भ्याक्सिनेसन्सहरू प्रपरली गर्ने र त्यसपछि जहिले पनि यो तपाईँको प्राविधिकहरूको विशेषज्ञहरूको सल्लाह अनुसार नै चलाउने र उनीहरूले भनेको मात्राहरू पुरा गर्ने, यो तरिकाको काम उनीहरूले गर्नुभयो भने सकेसम्म रोग कम लाग्छ। र रोग लागिहाल्यो भने पनि त्यसलाई चाहिँ प्रयोगशालाको तपाईँको रिजल्टबाट गरेर गर्ने भनेको मतलब विवेकपूर्ण तरिकाले मात्रै प्रयोग गर्ने र प्रेसक्रिप्सन बेस्ड मेडिकेसनहरू गर्ने। त्यसपछि तपाईँको हाम्रो अब भनौँ न त्यसलाई चाहिँ तपाईँको उपभोक्तासम्म पुर्याउने अरू विभिन्न निकायहरू छ, जस्तो फुड ह्यान्डलर्सहरू हुन्छ अथवा प्रोसेसिङ प्लान्टहरू हुन्छ, उनीहरूले पनि सेनिटेसन हाइजिनहरूको भयो होइन, स्वच्छताको कुराहरूलाई चाहिँ मेन्टेन गर्ने भयो भने त्यसपछि हाम्रो उपभोक्ताले पनि यो कस्तो खालको सफा कुन चाहिँ हो के हो भन्ने कुरालाई चाहिँ अलिकति तपाईँको त्यसलाई चाहिँ प्रश्न चिन्ह राखेर गऱ्यो भनेदेखि चाहिँ यसलाई समग्र रूपको यो पुरै यो भ्यालु चेन भन्छौँ नि खाद्य प्रणालीमा नै हामीले सुधार ल्याउन सक्छौँ जस्तो लाग्छ।
यहाँ यो संयुक्त राष्ट्र सङ्गठन अन्तर्गतको कृषि तथा खाद्य कार्यक्रम याफेओमा संलग्न हुनुहुन्छ। सरकारको आधिकारिक निकायभन्दा बाहिर रहेर नेपालको कृषि क्षेत्रमा, खाद्य क्षेत्रमा भूमिका निर्वाह गरिरहेको संस्थासँग यहाँ आबद्ध हुनुहुन्छ र एकजना कृषि विज्ञको रूपमा पनि यहाँ हुनुहुन्छ। अन्तमा चाहिँ नेपालको यो पछिल्लो बदलिदो परिवेश जुन छ, यो बदलिदो परिवेशमा नेपाली कृषिलाई अझ यसलाई उत्पादनमूलक, यसलाई राज्यको अर्थतन्त्रलाई यसले चाहिने बढीभन्दा बढी टेवा पुर्याउने हिसाबले नेपाली कृषिको विकास तथा विस्तारमा सरकारले ध्यान दिनुपर्ने कुरा, कृषकले गर्नुपर्ने, उद्योगीले गर्नुपर्ने, व्यवसायीले गर्नुपर्ने अलिकति बताइदिनुहोस् न।
एउटा जिम्मेवारी चाहिँ एउटा कुनै निकायलाई मात्रै नसुम्पिकन चाहिँ यो चाहिँ सबैले आफ्नो जिम्मेवारी होइन। तपाईँको हाम्रो त तीन तहको सरकार पनि छ, यो लोकल सरकारदेखि लिएर यो प्रदेशको सरकार, सङ्घ सरकार, यो सबैले मिलेर चाहिँ यसरी कार्यक्रमहरू बनाउनु पर्ने चाहिँ जरुरी देखिन्छ। त्यसैले मैले अहिले चाहिँ के देखेको छु भन्दाखेरि चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ एउटा हाम्रो यो जुन नीति नियमहरू छ त्यो नीति नियममा नै एकीकृत भएर काम गर्ने होइन, यस्तो सर्भेलेन्सहरू, इन्टिग्रेटेड सर्भेलेन्सहरू राम्रोसँग काम यो एकबद्ध भएर चाहिँ गर्ने, यस्ता कुराहरूलाई चाहिँ हाम्रो यो देशको म्यान्डेट नै बनाउन सकियो। एउटा कुरा त्यो भयो। अब जस्तै हाम्रो यो एएमआरकै विषय अरू थुप्रै विषयहरू पनि छन् भने एएमआरको विषय चाहिँ अलिकति तपाईँको कम चासोको विषय भएको देखिन्छ पोलिसी मेकरहरूकोमा पनि होइन, उनीहरूले प्रत्यक्ष असर नबुझेर होला। त्यसैले एउटा चाहिँ सबै क्षेत्रमा यो पोलिसी मेकरदेखि लिएर किसानसम्मको यो जनचेतनाको कुराहरूलाई चाहिँ अलिकति बढी दिएर यसको इम्प्याक्ट के छ भन्ने कुरा चाहिँ यो बुझ्न पनि जरुरी छ,
भनेको किसानको समस्या हेरेर नीति निर्माण हुनु पर्यो।
नीति निर्माण हुनु पऱ्यो। र यो चाहिँ अब उनीहरूलाई कस्तो नि खालि पोलिसी लदाएर मात्रै उनीहरू विस्थापित हुने गराउनु पनि भएन। त्यसैले उनीहरूकोमा समस्या के छ भन्ने कुरा चाहिँ रेगुलर रूपमा यस्ता सर्भेलेन्सहरू गरेर त्यो डेटाबाट आएर कहाँ कहाँ कुन कुन समस्या छ, कुन क्षेत्रलाई चाहिँ अलिकति बढी प्रभावित छ, त्यसलाई चाहिँ सुधार गर्नलाई के कस्ता कार्यक्रमहरू ल्याउने, त्यसपछि अनि बल्ल पोलिसीले गऱ्यो भने त्यसलाई हामीले स्ट्रिमलाइन गर्न सक्छौँ। त्यसैले यसलाई चाहिँ तपाईँको एउटा लङ टर्मको हिसाबमा सोचेर अब त्यसमा अब हाम्रो अहिले नेसनल एक्सन प्लानहरू जुन बनेको छ त्यसको लागि पनि अहिले डेडिकेटेड बजेट आइसकेको अवस्था छैन। त्यसैले यसमा चाहिँ एउटा प्रपर तरिकाको बजेटहरू ल्याइसक्यो भने सरकारले पनि जुन अहिले गरिरहेको एफर्ट छ त्यसलाई झन् अझ बढी अगाडि बढ्नलाई उनीहरूलाई मोटिभेसन पनि हुन्छ भने यस्ता प्राइभेट सेक्टरहरूबाट लागेकाहरूलाई पनि यो हामी सरकार चाहिँ हाम्रै लागि काम गरिरहेको छ र हामी पनि सरकारलाई सहयोग गर्नुपर्छ भनेर यसरी प्राइभेट सेक्टर र यो हाम्रो सरकारको दूरीलाई पनि कम गर्दै लिएर गएर यसलाई समग्र यो हामी सबैजनाको साझा जिम्मेवारी हो भन्ने हिसाबले चाहिँ अलिकति दिगो रूपमा सोचेर अगाडि बढ्नु चाहिँ जरुरी छ जस्तो लाग्छ मलाई।
हस्, यहाँले कृषि संवादमा यो एन्टिमाइक्रोबियल रेसिस्टेन्स, प्रतिजैविक प्रतिरोध र कृषि क्षेत्रका केही महत्त्वपूर्ण कुराहरू राख्नुभयो। आफ्नो महत्त्वपूर्ण समय कृषि संवादलाई उपलब्ध गराउनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आजको कृषि संवादमा हामीले एन्टिमाइक्रोबियल रेसिस्टेन्स अर्थात् प्रतिजैविक प्रतिरोधको सन्दर्भमा कुराकानी गर्यौं। कुराकानीका लागि हामीसँग हुनुहुन्थ्यो संयुक्त राष्ट्रसङ्घ अन्तर्गतको कृषि तथा खाद्य कार्यक्रम एफएओका राष्ट्रिय कार्यक्रम संयोजक डाक्टर साकार शिवाकोटी। कार्यक्रमबाट म नरेश नेउपाने आज्ञा चाहन्छु। नमस्कार।